कुमार कटेल जिग्रीलाई टोकियोमा स्वागत छ।
हजुर, एकदमै धन्यवाद।
हजुर, कुन सिलसिलामा जापान आइपुग्नु भयो?
जापान चाहिँ यो कार्यक्रमकै सिलसिलामा हो होइन, नेपाल साँझ 2073 कार्यक्रमको लागि सिद्धार्थ ब्याङ्क लिमिटेड र सिद्धार्थ रेमिटको संयुक्त आयोजनामा होइन, जापान एनआरएनको चाहिँ कोर्डिनेसनमा चाहिँ भएको कार्यक्रम हो यो।
हजुर हजुर हजुर। कतिजनाको टोली आउनु भएको छ, कस्तो प्रस्तुतिहरू देखाउँदै हुनुहुन्छ?
यसमा चाहिँ म लगायत हाम्रो भद्रगोलको अर्जुन घिमिरे पाँडे सोल्टी दुईजना, त्यसै गरी एकदमै अग्रज आदरणीय हास्य कलाकार दाई मनोज गजुरेल दाई, अनि एकदमै आदरणीय दाई अत्यन्तै चर्चित गायक निमा रुम्बा दाई, त्यसै गरी नेपालको अत्यन्तै चर्चित नायिका रिचा शर्मा र अर्को चर्चित लोकदोहोरी गायिका काजल गुरुङ, हामी यति आएका छौँ।
हजुर हजुर हजुर।
अब यसमा चाहिँ हाँस्य गायन होइन, डान्सहरू पनि छ, स्थानीय डान्सहरू पर्फर्म पनि छ होइन, सबै मिक्स प्रोग्राम यो।
नेपाली कलाकारको विदेश यात्राहरू अहिले बाक्लिँदो छ नि, कस्तो छ तपाईँको यात्रा क्रम, कस्तो हुँदैछ?
अब यो चाहिँ नेपालीहरूकै यो विदेश क्रम बाक्लिनेले गर्दा नै कलाकारहरूको पनि विदेश यात्रा बाक्लिएको होला होइन। अब प्रायः सबै देशमा धेरै नेपालीहरू हुनुहुन्छ।
हजुर
नेपाली कला संस्कृतिलाई चाहिँ माया गरेर प्रमोट गर्न, प्रवर्धनका लागि चाहिँ बोलाउनुहुन्छ होइन।
हजुर।
अब त्यही सिलसिलामा हो धेरै कलाकारहरूको विदेश यात्रा पनि बढेको।
विदेशीका नेपालीहरूले तपाईँहरूलाई विदेशमै भेट्दा कस्तो खालको माया स्नेह देखाउनुहुन्छ?
एकदमै एकदमै मिठो माया, एकदमै न्यानो माया देखाउनुहुन्छ। अब विदेशमा बसेर पनि हाम्रो कला सिर्जनालाई अत्यन्तै मन पराइदिनु भएको छ होइन। अब उहाँहरूकै मायाको कारणले आज हामी यो स्थानमा पनि छौँ र उहाँहरूकै निम्तोलाई स्वीकारेर उहाँहरूकै लागि पनि आएको हामी होइन।
हजुर
अब परदेशमा बसेर नेपाली कला संस्कृतिलाई गर्ने माया चाहिँ अत्यन्तै बढी नै पाएको चाहिँ महसुस गरेको छु।
हजुर। तपाईँहरूको खास यो कार्यक्रममा केही कसो सन्देशहरू नेपाली युवाहरूलाई स्वदेश फर्काउने अथवा स्वरोजगारी बन्ने अथवा एउटा दक्ष जनशक्ति बन्नलाई के सन्देश दिँदै आउनुहुन्छ?
पक्कै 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 पनि अब यो चाहिँ नेपालको समग्र देशको परिस्थितिलाई जोडेर म भन्न चाहन्छु होइन। देशको अस्थिर राजनीतिले होला, बेरोजगारीले होला, रोजगारीको सिर्जना नभएर होला, देशमै केही गर्ने चाहिँ माध्यमहरू नभएर होला होइन। धेरैभन्दा धेरै चाहिँ आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशिन बाध्य हुनुभएको छ। अब पहिलो चाहिँ म कुरा के भन्छु भने आदरणीय नेताजीहरूलाई भन्न चाहन्छु, देशमै बसेर गरी खाने वातावरण बनाइदिनुहोस्, स्थिर राजनीति देशमा चलोस् होइन। त्यो भयो भने कोही पनि बाध्यताले विदेश हिँड्नु पर्दैन। अब धेरैजना चाहिँ अझ धेरै प्रगति गर्ने अभिलाषामा होला, अझ धेरै उच्च शिक्षा हासिल गर्ने सिलसिलामा होला विदेश आउनु भएको छ, कतिपय बाध्यताले आउनु भएको छ, त्यसभित्रको गरिबी होइन, पारिवारिक समस्याले गर्दा आउनु भएको छ, त्यो सबै देशको कारणले नै हो। र अर्को कुरो यो सँगसँगै के जोडिएको छ भने यसलाई अलिकति फेसनको रूपमा लिने पनि भएको छ। नेपालमा केही नगर्ने, नेपालमा भएको समयलाई त्यत्तिकै व्यतीत गर्ने र केही भएन भने त विदेश छँदैछ नि भन्ने एउटा परिपाटी पनि छ होइन। दिमागमा त्यो पाल्नु भएन। समग्रमा विदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनी, विशेष गरी युवावर्गलाई के भन्न चाहन्छु भने विदेशमा बसे पनि सधैँ राम्रो गर्नुहोस् होइन, दुःख छन् विदेशमा, बचत गर्नुहोस्, परिवार हेर्नुहोस्, व्यक्तिगत आफ्नो करियर बनाउनुहोस् होइन। र नेपालमा पनि सम्भावनाका ढोकाहरू खुल्दैछन्, लगानीका क्षेत्रहरू बढिरहेका छन्।
हजुर
भर्सक नेपालमै यहाँ गरेको दुःखको प्रतिफल चाहिँ राष्ट्रका लागि नै खर्चिनु होला होइन। नेपालमै सम्भावना छ, त्यहीँ लगानी गर्नुहोला।
हजुर
र जति नेपालबाट आउनु हुने हुनुहुन्छ उहाँहरूलाई पनि यही भन्न चाहन्छु, पहिला देशमै अवसर खोजौँ होइन, देशमै बसेर केही गर्ने बानीको विकास गरौँ। विदेशमा आए पनि विदेशमा गरेको लगानी प्रतिफल होइन, विदेशको रगत पसिनालाई सिकेको सिपलाई लगेर नेपालमै प्रयोग गरौँ, किनभने हामी सबै मिलेर हाम्रो देश नेपाल बनाउने हो।
हजुर। जुन कला क्षेत्रमा लाग्नु भएको छ नि, अहिले पारिश्रमिकको हिसाबले गर्दाखेरि अन्य पेसा व्यवसाय गर्नु परेको छ कि छैन?
हजुर, छैन, मेरो अब व्यक्तिगत हिसाबमा भन्दा म कुनै पनि व्यवसायमा आबद्ध छैन अहिलेसम्म होइन। मेरो पेसा व्यवसाय जे जति सबै भने पनि यही कलाकारिता नै हो होइन।
हजुर
सबै समर्पण यो अब तन मन धन सबै यही क्षेत्रमै छ।
हजुर
अब यसैमा कति राम्रो गर्न सकिन्छ, अझै राम्रो गर्नुपर्छ भन्ने सोचाइ हो। भोलि अब बाध्यताले होइन, आर्थिक समस्याले गर्दाखेरि विभिन्न व्यापार व्यवसायहरू गरिँदैन नगरिँदैन के भन्छ, गरिँदैन भन्न सकिँदैन होइन, ती अलग पाटो हो।
हजुर
तर अहिलेको मुख्य पेसा, अहिलेको सम्पूर्ण चाहिँ समय भनेको यही क्षेत्रमा नै गइरहेछ।
हजुर। भद्रगोल चाहिँ भूकम्पले गर्दा भद्रगोल भएको थियो नि, त्यो अहिले फेरि सुरु गर्नुभयो होइन, त्यो बिचको कसरी तपाईँहरूले व्यवस्थापन गर्नुभयो?
हजुर,
अहिलेको नयाँ कुरा के दिँदै हुनुहुन्छ? पहिलाको सिरियल र अहिलेको अबको एपिसोडमा के फरकहरू देखाउनुहुन्छ?
अब भूकम्पभन्दा अगाडिको अवस्थामा हामी मुख्यतया त एकदमै इन्टरटेनिङको हिसाबमा मात्रै सोच्थ्यौँ होइन, कसरी इन्टरटेन गराउन सकिन्छ भनेर मात्रै सोच्थ्यौँ।
हजुर
हामीलाई इस्टाब्लिस पनि हुनु थियो, धेरैभन्दा धेरै फन गराउनु थियो त्यहाँबाट होइन, त्यसले गर्दा रमाइला कुरालाई मात्रै जोड्थ्यौँ।
हजुर
अब भूकम्प गइसकेपछि वास्तवमै देशै भद्रगोल भयो होइन, अझ नाकाबन्दी लगाइसकेपछि झन् ठुलै भद्रगोल भयो।
राष्ट्रिय हिसाबमै धेरै सङ्कटहरू आइपऱ्यो होइन। अब त्यो भइसकेपछि हामी आफै पनि खट्यौँ भूकम्पको बेलामा होइन, राहतदेखि लिएर पुनर्निर्माणका काममा हामी पनि एज अ सहयोगी भएर हामी धेरै ठाउँमा जुटेका छौँ।
हजुर।
त्यहाँबाट के फिल भयो भने राष्ट्रलाई पढ्दाखेरि जुन हिसाबले हामीले गरिरहेका छौँ त्यसलाई कलाकारिताको सँगसँगै पनि गर्नुपर्छ भन्ने सोचाइ आएर चाहिँ भद्रगोल मार्फत चाहिँ अहिले केही न केही सन्देश दिनुपर्छ भनेर हामीले कुनै न कुनै सामाजिक विषयवस्तुमा होइन, राजनीतिक विषयवस्तु त हामी छुँदैनौँ, जुन जनताले दुःख पाएका चिज भए, समाजमा घट्ने घटना भए, समाजका कुरीति, समाजका चिजहरूलाई चाहिँ हामीले कुनै न कुनै प्लट बनाएर चाहिँ सन्देश दिन थालेका छौँ होइन।
हजुर। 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 हजुर।
त्योदेखि बाहेक त्यहाँ हामीले दर्शकलाई हँसाउने हो, त्योदेखि बाहेकको भनेको रियल देखिरहनु भएको छ। कुमार कटेलले जिग्री बोलिरहेको छैन भने कुमार कटेलले निर्वाह गर्ने हो सामाजिक दायित्व भनेको, राष्ट्रलाई सहयोग गर्ने भनेको होइन, जिग्रीले गर्ने होइन, जिग्री पब्लिककोलाई हँसाउने मात्रै भयो।
हजुर।
त्यसले गर्दाखेरि सामाजिक उत्तरदायित्व पनि वहन गरेर सँगसँगै कलाकारिता गर्नुपर्छ भन्ने फिल भएर हामीले पछिल्लो समयमा चाहिँ पछिल्लो एपिसोडहरूमा त्यस्ता धेरै चिजहरू पस्केका छौँ।
हजुर। जस्तै तपाईँहरूले अहिले जुन जुन हास्यव्यङ्ग्य शैलीलाई एउटा आधार मानेर जुन सिरियलहरू प्रयोग गरिरहनु भएको छ, त्यो चाहिँ 10-12 वर्षको प्रयोगपछि तितो सत्य बन्द भयो।
हजुर
किन भन्दाखेरि कथावस्तु एकै खालको भयो, मान्छेले रुचाएनन्।
हजुर हजुर हो, अह
त्योभन्दा पृष्ठभूमि अलिकति कुरा गर्दाखेरि हिजो आजका कुरा पनि विषयवस्तु समेट्न नसकेर बन्द भयो अथवा रुचाइएन भनौँ न।
एकदम हजुर हजुर
तपाईँहरूको पनि एक खालको रेगुलर एउटै एकै प्रकारको कला, एकै खालको चाहिँ शैलीले चाहिँ अलि मान्छेहरूले अहिलेको जुन पछिल्लो समयमा प्रस्तुत हुने हास्यव्यङ्ग्य कार्यक्रमहरू अलि फितलो जस्तो देखिन्छ नि, के कारण हो?
हजुर हजुर। अब यस्तो भयो, हामी सुरुवाती क्रममा छौँ होइन, हामीले 10 वर्ष पनि बिताएका छैनौँ, 15 वर्ष पनि भइसकेको छैन।
हजुर।
स्वाभाविकली अब चाहिँ हिजो आजको कुरा बन्द हुनुमा अब आन्तरिक के थियो कसो थियो थाहा छैन, तितो सत्य पुरानो भयो अथवा नयाँ नै थियो राम्रो गर्न सकिन्छ त्यो पनि थाहा भएन। यति चाहिँ थाहा छ कि समय सापेक्ष अडियन्सको चाहिँ टेस्ट अनुसार चाहिँ चल्नुपर्छ।
हजुर।
आज हामी युथ छौँ, हामीले युथ टार्गेटदेखि लिएर गाउँ बुढापाका हरेक वर्गलाई चाहिँ समेट्ने कमेडी गरेका छौँ होला र अहिले भद्रगोललाई रुचाइदिनु भएको छ होइन। र अहिलेको बेलामा हामीले गरेको चिजलाई मन पराइदिनु भएको छ भने भोलि यसैलाई मन पराइदिनुहुन्छ भन्ने छैन होइन। तर हामी हिजो एउटा प्रकारबाट कमेडी सिरियल, एउटा प्रकारबाट कमेडी प्रस्तुत हुँदै आइरहेको थियो होला, हामीले अलिकति नयाँ बाटो फरक बाटो समाते के होला होइन। प्रयोग नयाँ गर्नै पर्छ, किनभने हरेक चाहिँ 10 वर्षमा एउटा जेनेरेसन ग्याप पनि भइसकेको हुन्छ होइन। त्यसले गर्दा नयाँ टेस्ट त दिनै पर्छ।
हजुर।
अब आज हामीले दिइरहेको चिज भोलि हामी यही कन्टिन्यू गर्छौँ, यही गर्नुपर्छ भन्ने छैन होइन।
छैन।
हामी नयाँ भएर आउनुपर्छ र आज रुचाइदिनु भएको छ, किनभने हिजो आइरहेका सिरियलभन्दा केही नयाँ लाग्यो होला, नयाँ टेस्ट पाउनु भएर नै रुचाउनु भएको हो होइन।
हजुर। हजुर।
भने भोलि हामी पनि पुरानो हुन्छौँ, हाम्रो पछाडि नयाँ आइसकेको हुन्छ होइन।
हजुर।
त्यो एकदमै ध्रुव सत्य कुरो पनि हो र नयाँलाई प्रमोट पनि गर्नुपर्छ।
हजुर। हजुर।
नेपालको कन्टेन्टमा मैले सिरियलको सवालमा कुरा गर्नु पर्दाखेरि नयाँ ट्यालेन्टेडहरूलाई हत्तपत्ती प्लेटफर्मको अवसर चाहिँ दिँदैन, यहाँ पुरानो हुनुपर्छ अनि मात्रै सिरियल चलाउन सकिन्छ भन्ने मान्यता छ होइन।
दिँदैन। हो हो
सिरियल चलाउने भनेको खुबीले हो, प्रतिभाले हो, ट्यालेन्टले हो होइन।
हो।
पुरानो हुनु पर्दैन, अनुभव लिएर 15-20 वटा सिरियल खेलेको हुनु पर्दैन।
हजुर।
ट्यालेन्ट नयाँ छन् भने प्लेटफर्म दिनुपर्छ। हामी पुरानो हुँदै जान्छौँ भने हामीले पनि नयाँसँग सिक्दै नयाँहरूलाई पनि प्रयोग गर्दै फेरि नयाँ नै दिनुपर्छ, त्यो प्रति सजग छौँ हामी।
जस्तै मैले अलिकति जोड्न खोजेको, तपाईँले लगाउने त्यो आउटर रातो ज्याकेट जहिले सही त्यही हुन्छ होइन, धुर्मुस के अरे तपाईँ मेरी बासैमा धुर्मुसले लगाउने हाफ प्यान्ट जहिले एउटै हुन्छ।
हजुर हजुर। आहा आहा
कमेन्ट चाहिँ किन त्यसमा नयाँ अथवा समय सापेक्ष जाडोमा जाडो लुगा लगाउने जस्तै तपाईँहरूको शैलीमा पनि अलिकति नयाँपन फरक ढङ्गले देखाउँदा चाहिँ के हुन्छ भन्नु?
एकदम एकदम यो अत्यन्तै जायज कुरो हो, त्यो हामी गर्नेवाला पनि छौँ। हामीले धेरै त्यो सम्बन्धी सुझावहरू आएका छन् होइन, गरेको पनि हो। मैले बिचमा आजभन्दा लगभग 40-50 एपिसोडै अगाडि मैले गेटअपै चेन्ज गरेको थिएँ, फरक एपिसोड अनुसार फरक फरक गरौँ होइन, बोल्ने स्टाइल छँदैछ भनेर गरेको थिएँ। त्यो एपिसोडमा कमेन्ट फेरि धेरै आयो, तपाईँले गेटअप चेन्ज गर्दा चाहिँ राम्रो हुन्छ भन्ने भन्दा किन चेन्ज गरेको भन्ने कमेन्ट धेरै आए।
रुचाइएन।
किन रुचाइएन भने बच्चाले खोइ आजको एपिसोडमा त जिग्री नै रहन्छ, हेर्दा हेर्दा मम्मी खै जिग्री भन्नु अरे, अनि अर्कैमा आएको थिएन भने चाहिँ भनेछ, बच्चाहरूले त्यो कमेन्ट गरेछन्। कतिपयले पनि जिग्री देखिएन भने कतिपयले पहिलाकै सुहाउँछ भने होइन। पब्लिकले जे भन्छ त्यही नै गर्ने हो, रुचाए भने गर्ने हो, नरुचाए गर्ने होइन। त्यसपछि फेरि मैले जिग्रीको ड्रेस लाएँ। अहिले फेरि यता कता ड्रेस चेन्ज हुँदैन अथवा ड्रेस चेन्ज गर्दा राम्रो भन्ने सुझाव आएको छ, त्यसलाई मध्यनजर गरेर एउटै ड्रेस लाउनुपर्छ भन्ने छैन। तर कस्तो भने क्यारेक्टरको टेस्ट भनेको जुन गेटअपमा आएर जुन हाउभाउले जुन बडी ल्याङ्ग्वेजले जुन चाहिँ शब्द प्रयोग गर्दाखेरि मिठो हुन्छ, त्यो चिज चाहिँ एक्कासी त्यो चेन्ज गर्दाखेरि सबै त्यो प्याकेजमा चाहिँ राम्रो नदेखिने नै रहेछ होइन।
हजुर। हजुर।
त्यसलाई बिस्तारै गर्नुपर्छ, त्यो गर्ने हो।
हजुर। जस्तै एउटा अलिक फरक प्रसङ्ग, तपाईँहरूको जुन नेपाल टेलिभिजनसँगको एग्रिमेन्ट अथवा मिडिया हबसँग, त्यसमा पनि तपाईँहरूको पारिश्रमिकको पनि नपाएको कुराहरू बेला बेला सुनिन्छ, एपिसोडहरू बन्द हुने हुन्छ नि, त्यो चाहिँ खास किन त्यस्तो भइरहेछ?
हजुर अब यो मैले पनि सुनेअनुसार चाहिँ हाम्रो पुराना सिरियलहरूमा यो समस्या छ भएर पनि धेरैजनाले छोड्नु भयो होला होइन, छोड्नु पनि भएको छ। हामी नयाँ छौँ, नयाँमा हामीलाई यो समस्या चाहिँ मिडिया हाउससँगको टेलिभिजनसँग त हामी अब डाइरेक्ट आबद्ध छैनौँ, हामी मिडिया मार्फतै जान्छौँ, तर हाम्रो प्रसारण गर्ने संस्था त टेलिभिजनै भइहाल्यो होइन। तर मिडिया हाउससँगको सवालमा चाहिँ हाम्रो त्यस्तो पेमेन्ट रोकिएको, पेमेन्टका कारणले सिरियल खिच्न चाहिँ हामीले रिपिट पठाएको हामीसँग त्यस्तो घटना छैन। अहिलेसम्म एकदमै सौहार्दपूर्ण वातावरणमा हाम्रो सञ्चालन भइरहेको छ, अहिले पनि आइ नै रहेको छ होइन। त्यसले गर्दाखेरि त्यस्तो छैन। मिडिया पनि एक हिसाबले समस्यामा चाहिँ छ होइन।
हजुर
अब यो भूकम्पको कारणले, नाकाबन्दीको कारणले सम्पूर्ण चाहिँ उद्योग धन्दा व्यवसायहरू चाहिँ राष्ट्रमै चौपट परेको बेलामा मिडियाको पनि बिजनेस व्यापार व्यवसाय थिएन, छैन पनि होइन।
हजुर
त्यो हिसाबमा कतिपय अवस्थामा आर्टिस्टले पनि बुझ्नुपर्छ होइन, हामीले पनि बुझ्नुपर्छ, मिडियाले पनि बुझ्नुपर्छ। किनभने समग्र हामी त सबै चिज माथि उठाउने हिसाबले काम गरिरहेका छौँ भने कहिलेकाहीँ कम्प्रोमाइजमा पनि काम गर्नुपर्छ।
हजुर
तर एकदमै त्यो पैसा नै रोकेर अथवा पैसा नै पेमेन्टै नगरेर अड्केको अवस्था चाहिँ छैन हाम्रो।
हजुर। भनेको पछिल्लो समय अहिले तपाईँहरूको जुन यो दर्शक श्रोताहरूलाई कस्तो खालको खुराकहरू अबको नयाँ एपिसोडहरूमा कस्तो पस्किने योजना बनाउनु भएको छ?
हामीले त्यही मैले अघि भनिहालेँ, अब अलिकति युवावर्गका पनि विकृति विसङ्गतिलाई पनि प्रस्तुत गर्ने, समाजका पनि कतिपय यस्तो भइदिए हुन्थ्यो भन्ने हामीलाई लागेको चिज हुन्छ नि, राष्ट्रमा यस्तो भइदिए हुन्थ्यो, समाजमा यस्तो भइदियो हुन्थ्यो, यो गर्दाखेरि राम्रो हुन्थ्यो कि एउटा समाजमा पनि सकारात्मक सूचना प्रभाव हुन्थ्यो कि भन्ने चिजलाई चाहिँ हामीले अब हामी हास्य मात्रै थियौँ होइन।
हजुर
जस्तो हाम्रो सिरियललाई जस्तो समग्रमा हास्य व्यङ्ग्य सिरियल पनि भनिन्छ, हाम्रो हास्य सिरियल मात्रै हो थियो पहिला, हामीले त्यहाँ व्यङ्ग्य मिसाएको थिएनौँ होइन।
हजुर
हास्यका विधामध्येको हामीले सिचुएसनल कमेडीहरू चाहिँ प्रयोग गरेका थियौँ।
हजुर
व्यङ्ग्य त अब जस्तो तितो सत्य, जिरे खुर्सानी जस्ता सिरियलहरू भए। अब चाहिँ हामीले हास्यमा पनि व्यङ्ग्य पनि यो हो कि राजनीतिक व्यङ्ग्य होइन। राजनीतिक व्यङ्ग्यले त सबैलाई वाक्क दिक्क बनाइसकेको छ, राजनीतिले भनौँ, व्यङ्ग्यले भन्दा पनि राजनीतिले। हामी बिहान समाचार खोलेर हेर्दा पनि, पत्रिका पढ्दा पनि, बेलुका सुत्ने बेलामा पनि त्यही चिज, एउटै चिज गन्थन आइरहन्छ। त्यही गन्थनलाई सिरियलमा प्रयोग गर्दा खासै नयाँ केही हुँदैन। हामीले आधा घन्टा दिएर चाहिँ समय छुट्याएर हाम्रो चाहिँ टेलिभिजन सेट अगाडि बस्नुभएको दर्शकहरूलाई केही नयाँ कुराले हँसाउँ भन्ने हाम्रो चाहना हो।
हजुर हजुर
त्यसमा पनि अहिलेका युवाका, बुढाखाडाका, समाजका होइन प्रविधिहरू हुन्छन् नि, यी प्रविधिमाथि चाहिँ व्यङ्ग्य गर्नुपर्छ भन्ने लागेर अलिकति त्यो हास्यमा पनि व्यङ्ग्य मिसाउने चाहिँ कोसिस गर्छौँ अबको एपिसोडमा।
हजुर हजुर। अन्त्यमा तपाईँको दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
म नेपालमा, नेपाल बाहिर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई भद्रगोललाई यहाँसम्म ल्याइ पुर्याउनका लागि यहाँहरूकै ठुलो हात छ, यहाँहरूकै मायाले गर्दा यो स्थानमा आइसक पुगेको छ।
हजुर
भोलिका दिनमा पनि अझ परिष्कृत हास्य व्यङ्ग्य होइन लाई पस्किनका लागि सल्लाह सुझावको अत्यन्तै ठुलो चाहिँ खाँचो हुन्छ।
हजुर
त्यो सल्लाह सुझावको सधैँ अपेक्षा गर्दछौँ र देश विदेशमा बसेर सधैँ नेपाली कला संस्कृति होइन, नेपाली हास्य क्षेत्र, हास्य व्यङ्ग्यलाई सधैँ माया गरिदिनु होला। सकारात्मक सुझावको जहिले अपेक्षा गर्छौँ हामी, सकारात्मक सुझावको जहिले पनि हामीलाई सल्लाह दिनुहोला। र विदेशमा बस्नुहुन्छ भने विदेशमा खर्चिएको समय, विदेशमा चाहिँ जति योगदान दिनुभएको छ विदेशमा बसेर देशका लागि, व्यक्तिगत परिवारका लागि बचत गर्ने बानी र यहाँबाट सिकेको सिप र यहाँबाट यहाँ भएको पैसा राष्ट्रकै लागि लगेर केही गरौँ भन्ने चाहिँ सोचको विकास गर्नुहोला विदेशमा बसेर। देशमा बस्नुहुने नेपालीहरू पनि देशका लागि सोच्ने बानीको विकास गरौँ। सबैले आफ्नो ठाउँबाट सकारात्मक सोचियो भने पक्कै पनि देश बन्छ होइन। हामी एकअर्कालाई गाली गलौज, एकअर्काको खुट्टा तान्ने प्रविधि भन्दा पनि मिलेर अगाडि बढ्नुपर्ने बेला आएको छ। सबैजना मिलौँ, समग्र राष्ट्रको अवस्था स्टेबल भयो भने कला क्षेत्र, उद्योग धन्दा, पर्यटन, व्यापार, विद्यालय, स्वास्थ्य क्षेत्र हरेक चिज राम्रो हुन्छ।
हजुर,
आफ्नो क्षेत्रबाट राष्ट्रलाई के गर्न सकिन्छ सोचौँ। सधैँ माया गरिदिनु होला, सधैँ सल्लाह सुझाव दिनु होला, यही भन्न चाहन्छु।
धन्यवाद।